यहाँ छेडेको छु, यहाँ छेडेँ, यहाँ छेडेँ। र तपाईँहरूले पनि तता यहाँ पानी चाहिँ निकै अझै पनि आँट्छ, यसरी बनाएको छु। यसो बनायो भने लासो फ्यापुला, welcome back to my channel. अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3। र आज चाहिँ एउटा दिमागिलो भिडियो बनाउँदैछु, जसमा चाहिँ अब यस्तो बोतलहरूको भिडियोहरू तपाईँहरूले देखिराख्नु भएको छ होला होइन, अरू अरू यस्तै। र आज चाहिँ यो बोतलबाट म कुखुरालाई चाहिँ पानी दिने बनाउँछु होइन, डोड जस्तो। र तपाईँहरूले बोतलहरू केही सामानहरू चाहिँ तपाईँहरूले नफाल्नु होला, यस्तो प्लास्टिक बोतलहरू पनि सबै काम लाग्छ, यस्तो ग्लेनहरू पनि सबै काम लाग्छ। अनि चारो दिने चाहिँ यो छ, ठुलोबाट दिने हो, यो चाहिँ बच्चालाई चाहिँ अलिक गाह्रो हुन्छ, बच्चाको लागि पनि म बनाउँछु। र अहिले चाहिँ पानीको बोतलबाट म कुखुरालाई चाहिँ पानी दिने ठाउँ बनाउँछु। फटाफट गरिहालौँ। अब म चाहिँ यहाँ अड्याउने यसलाई यहाँ आउँछु। ल यसको लागि चाहिँ अब मैले बिर्को चाहिँ फाल्नु हुँदैन, बिर्को अब यसलाई काट्दैछु। काट्दा चाहिँ ठिक्क हामीहरूले तिनीहरूलाई मुख छिर्ने गरेको मात्र बनाउनुपर्छ। र यसरी चिर्ने, अनि चिरिसकेपछि फेरि यसो तेर्सो पनि चिर्नुपर्छ हामीले, सर यसरी चिर्नुपर्छ। चिर्दै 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 जाने, अन्तिमसम्म हेर्नु होला। अनि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला होइन। तपाईँहरू टक्कसँगले अब यसलाई टाउको छिर्ने त भइसक्यो, अब म यसलाई चिर्दैछु। ल मैले चिरेर पनि निकालिसकेँ। र अब यत्रोमा चाहिँ मजासँगले टाउको छिर्छ, अनि चुच्चै मात्र छिर्दा पनि हुन्छ। अब यसलाई चाहिँ यसरी सिधा राख्नु हुँदैन, यसलाई चाहिँ हल्का यस्तो छड्के बनाउनुपर्छ। अनि यसलाई चाहिँ यहाँ बाँधिदिने, अनि यहाँ पानी लगाएपछि यहाँ मजाले पानी चाहिँ खान्छ। अब त्यसको लागि पनि अब छेडो बनाउनुपर्छ। अब म यसलाई छेडेर ल्याउँछु। अहिले चाहिँ मैले यहाँ छेडेर ल्याइसकेको छु होइन, यहाँ छेडेको छु, यहाँ छेडेँ, यहाँ छेडेँ। र तपाईँहरूले पनि तताएर छेड्नु भन्छ अझै राम्रो हुन्छ होइन। तताएर छेड्नुपर्छ, नत्र भए यसले चाहिँ सट्टै काटिन्छ क्या। अब म यसलाई टक्क बाँध्नको लागि चाहिँ टुक्रा बनाउँछु। यहाँबाट छिराउँछु, एउटा म डोरी छिराउँदैछु।
ल गाइस, मैले यो बनाइसकेको छु। अब यसलाई ट्याक्कसँगले पानीको लागि चाहिँ एकदम यसो गर्दा खेरो चाहिँ जाँदैन है। अब पानी पनि मजाले खान्छ होइन। फटाफट बानिँदैछ। वाउ, तर यो चाहिँ अलिक उचाइ भयो जस्तो लाग्यो मलाई। अझै कोटी कोटी अलिक मुनि नै छेड्नु पर्ने रहेछ। यो ठुलोलाई चाहिँ भयो, सानोलाई चाहिँ अलिक नहुने रहेछ। सानो बच्चाहरूको लागि पनि ठुलोलाई चाहिँ यो भयो होइन। अब सानोको लागि चाहिँ म फेरि बनाउँछु तपाईँहरूलाई। म त्यसको लागि चाहिँ सानो डोड बनाएर म देखाउँछु, त्यो पनि हेर्नु होला। र अब यहाँ पानी पनि लगाइदिइहालौँ, कस्तो हुँदो रहेछ। पानीको लागि म सट्टसँगले, वा ल मम्मीलाई पनि पस्याएर छ, पानी पनि लगाइदिएँ मैले। यहाँ पानी चाहिँ निकै अझै पनि आँट्छ है। अब यसरी पानी लगाइदिइराख्यो भने आनन्दले ट्याक्कसँगले हुन्छ। अब यस्तो बोटुका यस्तोमा राख्यो भने चाहिँ के हुन्छ भने दिउरेमा पनि राखिन्छ, तर यो पोखाइहाल्छ क्या खुट्टाले टेकेर। अनि यस्तो भयो भने त यो त टेक्दैन, कमिला कतिवटा कमिला पसिहाल्छ। यो भयो। अब यसलाई यस्तो राखिदियो भने आनन्दले यहाँ माथि चढेर पनि खायो होइन। अब यो चाहिँ ठुलो माउहरूले सट्ट आउँछ खान्छ। भिडियो छोटो र मिठो कस्तो लाग्यो? अनि तपाईँहरूले पनि यस्तो गर्नु होला। अरू डब्बातिर चाहिँ अब के के केमा दियो भने चाहिँ पोखाइहाल्छ क्या। अन्त त्योभन्दा चाहिँ राम्रो चाहिँ बेस्ट भनेको चाहिँ यस्तो हो। अनि तपाईँले 3 ठाउँ पनि बाँध्न सक्नुहुन्छ, 2 ठाउँ पनि बाँध्न सक्नुहुन्छ। अनि सफा गर्नु पनि सजिलो। यो बिर्को खोलिदिने अनि सर्लक्क यसो ढल्काइदियो भने सफा पनि भयो। फेरि यसरी बनाउनु होला। गाइस, भिडियो के कस्तो लाग्यो है? टक्कसँगले यस्तै हो अर्ग्यानिक भिडियोहरू होइन, गाउँको अर्ग्यानिक भिडियोहरू हो नि त। त्यही भएर यसरी बनाउनु पनि सक्नुहुन्छ तपाईँहरूले। मैले चारो दिने पनि यहाँभित्रै यसरी बनाएको छु। यसोमा पनि चारो दिने गर्छु। यो चारो अहिले सिद्धिएछ। यो चाहिँ ठुलोहरूलाई अब यहाँबाट खोलेर सफा गर्न मिल्छ। अनि यहाँ यसैमा ठुलोहरूलाई पानी पनि दिन मिल्छ। फेरि यो चाहिँ चारो दिने यसरी बनाएको छु। यहाँ राखी त यसो गर्दाखेरि चाहिँ पोखिएन क्या, चारो पनि पोखिँदैन। अनि यहाँ फोहोर पनि पस्दैन। अब हामीले यस्तोमा दिन्छौँ नि, यो ठुलोहरूलाई चाहिँ हुन्छ, यसरी झुन्ड्याइन्छ। ठुलोहरूको लागि चाहिँ फोहोर चाहिँ पस्दैन, तर सानोहरूको लागि चाहिँ यसो हुँदैन। अनि सानोहरूलाई चाहिँ अब यसरी ठ्याक्क राख्यो भने सबै भित्र पसेर फोहोर बनाइन्छ। अनि यसको लागि पनि म सानोहरूको लागि पनि फेरि किन्नै नपर्ने अर्कै तरिकाको म एउटा बनाउँछु। आजलाई यति नै।